नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा लोकसेवा तयारी सामग्री प्रस्तुत गर्ने क्रममा आज 2075 असोज 24 गते गोरखापत्रमा प्रकाशित विषयवस्तु लिएर उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र साथै तपाईले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर तपाईले डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। त्यहाँ पनि गोरखापत्रलाई चाहिँ राखिएको छ। अब जाउँ आजको वस्तुगत प्रश्नोत्तरतर्फ। इन्डोनेसियाको सुलावेसी टापुमा शक्तिशाली भूकम्प कहिले गएको थियो त? सन् 2018 सेप्टेम्बर 28मा। इन्डोनेसियाको सुलावेसी टापुमा शक्तिशाली भूकम्प 2018 को सेप्टेम्बर 28मा गएको थियो। सेप्टेम्बर 28मा 7.5 म्याग्निच्युडको भूकम्प र त्यसपछि गएको सुनामीका कारण पूर्वी सुलावेसी टापुमा धेरै धनजनको क्षति भएको थियो। यहाँनिर बुझ्नुपर्ने कुरा के त भन्दाखेरि इन्डोनेसियाको सुलावेसी टापुमा चाहिँ कहिले भूकम्प गएको थियो त? सन् 2018 सेप्टेम्बर 28मा र कति म्याग्निच्युडको गएको थियो त? 7.5 म्याग्निच्युडको गएको थियो। सन् 2018मा भुटानमा सम्पन्न साफ अन्डर 18 महिला फुटबल च्याम्पियनसिपको उपाधि कसले जित्यो त? बङ्गलादेशले र उपविजेता नेपाल भयो। यहाँनिर बुझ्नुपर्ने कुरा सन् 2018मा चाहिँ साफ अन्डर 18 महिला फुटबल च्याम्पियनसिप कहाँ भएको थियो त? भुटानमा भएको थियो। पहिलो विजेता को भयो? बङ्गलादेश र दोस्रो विजेता अथवा उपविजेता चाहिँ को भयो त? नेपाल भयो। त्यस्तै क्वेसन नम्बर 3 मा प्रदेश नम्बर 7 को प्रदेश सभाद्वारा उक्त प्रदेशको नाम सुदूरपश्चिम राख्ने प्रस्ताव कहिले पारित भयो त? विक्रम सम्वत 2075 असोज 12 गते। असोज 12 मा प्रदेश संसदमा 2/3 बहुमतद्वारा प्रदेशको नाम सुदूरपश्चिम र राजधानी चाहिँ कैलालीको गोदावरी पारित गरिएको थियो। त्यसै क्वेसन नम्बर 4 मा सन् 2018 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? जेम्स पी एलिसन, अमेरिकाका जेम्स पी एलिसन र जापानका तासुकु होन्जुलाई चाहिँ चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरियो। उनीहरूले चाहिँ क्यान्सर रोगको उपचारका क्षेत्रमा नवीन खोजका लागि संयुक्त रूपमा सो पुरस्कार प्रदान गरिएको र उनीहरूले पत्ता लगाएको इम्युन चेक पोइन्ट थेरापीले क्यान्सरको उपचारमा क्रान्ति नै ल्याएको विशेषज्ञले जनाएका छन्। त्यस्तै क्वेसन नम्बर 5 मा सन् 2018 को नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरियो? डाक्टर डेनिस मुकवेगे। डेनिस मुकवेगे उनी प्रजातान्त्रिक गणतन्त्र कङ्गोका हुन् र नदिया मुराद, इरानका नदिया मुराद र प्रजातान्त्रिक गणतन्त्र कङ्गोका डाक्टर डेनिस मुकवेगेले चाहिँ नोबेल शान्ति पुरस्कार 2018 प्रदान गरियो। त्यस्तै क्वेसन नम्बर 6 मा सन् 2018 को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? Donna Strickland Canada, Gerard Mourou France र आर्थर अस्किन अमेरिकालाई चाहिँ तीनजनालाई चाहिँ संयुक्त रूपमा 2018 को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरियो। त्यस्तै क्वेसन नम्बर 7 मा धनकुटामा प्रदेश स्तरीय दुई निर्देशनालय, स्वास्थ्य निर्देशनालय र शिक्षा विकास निर्देशनालयको स्थापना चाहिँ कहिले गरियो त? विक्रम सम्वत 2075 असोज 11 मा गरियो। लामो समय बन्द अवस्थामा रहेको देशकै जेठो उद्योग विराटनगर जुट मिलबाट पुनः जुटको सुतली उत्पादन कहिलेदेखि सुरु गरिएको हो त? विक्रम सम्वत 2075 भदौ 26 गतेबाट उत्पादन गरिएको हो र सो मिलबाट पहिलो चरणमा सुतली, दोस्रो चरणमा बोरा र तेस्रो चरणमा कपडा बनाउने लक्ष्य रहेको छ। त्यस्तै क्वेसन नम्बर 9 मा Harris Wofford global citizen award 2018बाट सम्मानित हुने नेपाली को हुन् त? युएनओका पूर्व उच्चाधिकारी कुलचन्द्र गौतमलाई चाहिँ Harris Wofford global citizen award 2018बाट सम्मानित गरिएको छ। सन् 2018मा कुन राष्ट्रले आफूलाई औपचारिक रूपमा चाहिँ यहुदी राष्ट्र घोषणा गर्यो त? इजरायलले। इजरायलले सन् 2018मा चाहिँ आफूलाई औपचारिक रूपमा नै यहुदी राष्ट्र घोषणा गर्यो। त्यस्तै क्वेसन नम्बर 12, कसको शासनकाललाई लिच्छवी कालको स्वर्णयुग मानिन्छ त? अंशुवर्माको काललाई चाहिँ, शासनकाललाई चाहिँ लिच्छवी कालको स्वर्णयुग मानिन्छ। विश्वको सबैभन्दा लामो शीर्षकमा पुस्तक लेखेर विश्व कीर्तिमान कायम गर्ने नेपाली को हुन् त? भक्तपुरका सिर्जन तिमिल्सिना। विश्वकै सबैभन्दा लामो शीर्षकमा पुस्तक लेखेर उनले सन् 2018मा चाहिँ के गरेका थिए त? विश्व कीर्तिमान कायम गरे र मस्तिष्कको विकासका बारेमा लेखिएको the brain उपशीर्षक नाम दिइएको 50 पृष्ठको उक्त पुस्तकको शीर्षकमा 1809 शब्द र 11,284 क्यारेक्टर रहेका छन्। त्यस्तै क्वेसन नम्बर 14 मा डार्विनको प्राकृतिक छनौटको सिद्धान्त भनेको के हो त? बढी उन्नतशील जीवको छनौट र कम उन्नतशील जीवको विनाश प्रकृतिबाट हुने प्रक्रिया नै डार्विनको प्राकृतिक छनौटको सिद्धान्त हो। त्यस्तै गुडिरहेको बस एक्कासी रोकिँदा बसका यात्रुहरू अगाडितिर हुत्तिनु न्युटनको चाल सम्बन्धी कुन नियमसँग सम्बन्धित छ त?
पहिलो नियमसँग सम्बन्धित छ। त्यस्तै क्वेसन नम्बर 16 मा त्रिमूर्ति निकेतनद्वारा प्रदान गरिने रु 1 लाख राशिको लेखनाथ पौड्याल पुरस्कार 2075बाट सम्मानित हुने स्रष्टाको अन्त कवि गणेश विषम। कवि गणेश विषमलाई चाहिँ त्रिमूर्ति निकेतनले 1 लाख राशिको लेखनाथ पौड्याल पुरस्कार 2075बाट सम्मानित गरेको छ। र नेपालमा सर्वप्रथम हवाईजहाज अवतरण कहिले भएको थियो? विक्रम सम्वत 2006 वैशाख 11 गते। नेपालमा सर्वप्रथम हवाईजहाज 2006 वैशाख 11 मा अवतरण भएको थियो। त्यस्तै क्वेसन नम्बर 18 मा नेपालमा कागज पत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन कहिलेसम्म कायम थियो? विक्रम सम्वत 2061 माघसम्ममा। नेपालमा कागजपत्रमा मिति उल्लेख गर्दाखेरि तिथि पनि र बार पनि लेख्ने चलन विक्रम सम्वत 2061 सालसम्म चाहिँ कायम थियो। त्यस्तै नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? भण्डारखाल पर्व। नेपालको इतिहासमा भण्डारखाल पर्वलाई बस्नेत पर्व पनि भनिन्छ, किनभने भण्डारखाल पर्वमा धेरै बस्नेतहरूको चाहिँ हत्या गरिएको थियो। त्यस्तै क्वेसन नम्बर 20 मा द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेका थिए त? एकराज शमशेर र ब्रह्म शमशेर। एकराज शमशेर र ब्रह्म शमशेरले चाहिँ द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोग गर्नका लागि चाहिँ पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व गरेका थिए। त्यस्तै क्वेसन नम्बर 21 मा गण्डकी प्रदेशले आफ्नो लोगो कहिले सार्वजनिक गरेको हो त? विक्रम सम्वत 2075 असोज 15 गते। गण्डकी प्रदेशले विक्रम सम्वत 2075 असोज 15 मा चाहिँ आफ्नो लोगो सार्वजनिक गरेको छ। लोगोमा दुई धानका बालाले घेरेको गोलाकारभित्र माछापुच्छ्रेको चुचुरो आकार सहितको अन्नपूर्ण हिम श्रृङ्खला समेटिएको, त्यसभन्दा तल पहाड र भित्री मधेसलाई सङ्केत गरी गाढा र फिक्का रङको पहाडको चित्र कोरिएको, यसका साथै हिमालदेखि तराईका विभिन्न भागमा पाइने राष्ट्रिय पंक्षी डाँफे, गैँडा, जरायो र राष्ट्रिय फुल लालीगुराँस समेटिएको। सो लोगोमा सबैभन्दा तल लैङ्गिक समानता झल्काउने गरी महिला र पुरुषले हात मिलाएको चित्र कोरिएको छ। खुला प्रतिस्पर्धा मार्फत छनौट गरिएको सो लोगो गोर्खाका विनीत राणा मगरले डिजाइन गरेका हुन्। यहाँबाट बुझ्नुपर्ने कुरा गण्डकी प्रदेशले आफ्नो लोगो कहिले सार्वजनिक गरेको हो त? विक्रम सम्वत 2075 असोज 15 गते सार्वजनिक गर्यो। र गण्डकी प्रदेशको लोगो कसले बनाएका हुन् अथवा गण्डकी प्रदेशको लोगो का डिजाइनर को हुन् त? गोर्खाका विनीत राणा मगर हुन्। त्यस्तै क्वेसन नम्बर 22 मा आर्थिक सर्वेक्षण 2073-74 अनुसार नेपालको ऊर्जा खपतमा परम्परागत ऊर्जाको हिस्सा कति रहेको छ त? 74.5% रहेको छ। र त्यस्तै सर्वेक्षण अनुसार व्यापारिक ऊर्जाको हिस्सा 22% र नवीकरणीय ऊर्जाको हिस्सा 3.5% पुगेको छ। त्यस्तै नेपाल र चीनबीच अन्तर्राष्ट्रिय नाकाका रूपमा स्तरोन्नति गरिएको रसुवागढी केरुङ नाका कहिले अन्तर्राष्ट्रिय नाकाका रूपमा घोषित भएको हो त? विक्रम सम्वत 2074 भदौ 14 गते। त्यस्तै क्वेसन नम्बर 24 मा राष्ट्रिय सूचना आयोगले उत्कृष्ट सूचना पुरस्कार 2075 कसलाई प्रदान गर्यो? मकवानपुरका गिरिजा अधिकारीलाई। मकवानपुरका गिरिजा अधिकारीलाई राष्ट्रिय सूचना आयोगले चाहिँ उत्कृष्ट सूचना पुरस्कार 2075बाट सम्मानित गर्यो। र त्यस्तै क्वेसन नम्बर 25 मा सन् 2030 सम्ममा विश्वव्यापी तापमान वृद्धिलाई कतिमा सीमित राख्ने लक्ष्य रहेको छ त? 2 डिग्री सेल्सियस राख्ने लक्ष्य रहेको छ। सन् 2030 सम्ममा विश्वव्यापी तापक्रमलाई 2 डिग्री सेल्सियससम्म राख्ने लक्ष्य रहेको छ। विक्रम सम्वत 2075 असोजमा सम्पन्न 15औं धर्मश्री शारीरिक सुगठन प्रतियोगिताको उपाधि जित्ने प्रतियोगीको हुन् त मिलन सिजापति। विक्रम सम्वत 2075 असोजमा सम्पन्न 15औं धर्मश्री शारीरिक सुगठन प्रतियोगिताको उपाधि मिलन सिजापतिले जिते। त्यस्तै क्वेसन नम्बर 27 मा सन् 2018 को रसायनशास्त्रतर्फको नोबेल पुरस्कार विजेता वैज्ञानिक को हुन् त? ग्रेगरी पी विन्टर बेलायत, जर्ज पी स्मिथ अमेरिका र Frances Arnold America. Directed evolution नामक प्रविधि प्रयोग गरी नयाँ इन्जाइम अथवा प्रोटिनको विकास गरे बापत चाहिँ 2018 को रसायनशास्त्र नोबेल पुरस्कार यिनीहरूलाई संयुक्त रूपमा प्रदान गरियो। त्यस्तै क्वेसन नम्बर 28 मा न्यू वर्ल्ड वेल्थद्वारा सन् 2018 मा प्रकाशित विश्वका धनी सहरको सूचीमा पहिलो स्थानमा रहेको सहर कुन हो त? न्युयोर्क। अमेरिकाको न्युयोर्क न्यू वर्ल्ड वेल्थद्वारा सन् 2018 मा प्रकाशित विश्वका धनी सहरको सूचीमा पहिलो स्थानमा रहेको छ। London, Tokyo, San Francisco, Beijing, Shanghai, Los Angeles, Hong Kong, Sydney र सिङ्गापुर विश्वका धनी सहरको सूचीको शीर्ष 10 स्थानमा रहन सफल भएका छन्। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। धन्यवाद।